हामीले 4 गतेबाट सुरु गर्ने र 7 गते समापन गर्ने भन्दै गर्दा पनि यस वर्ष विद्यार्थीहरू र विद्यालयको सहभागिता हिजोको भन्दा आज बढ्दै गएको हामीले पाएका छौँ। तसर्थ हामीले बास्केटबललाई 3 गतेबाट र भर्खरै मात्रै मलाई भलिबलका संयोजकज्यूले पनि फोन गरेर 4 देखि 7 गतेसम्म सकाउन गाह्रो हुन्छ कि 3 गतेबाट सुरु गर्नुपर्छ कि भन्ने कुराहरू जानकारी गराउनु भएको छ। त्यसो भयो भने भलिबल पनि हाम्रो 3 गतेबाट सुरु हुन सक्ने सम्भावना छ। उहाँहरू टाइसिटमा जुटिरहनु भएको छ।
37,
हामीले आज पत्रकारज्यूहरूबाट धेरै राम्रा सुझाव र सल्लाहहरू पाएका छौँ र अर्को वर्षदेखि हाम्रा विद्यार्थीहरू, हाम्रा यहाँका खेलाडीहरू कहाँ कहाँ पुगेका छन् र के के गर्दैछन् भन्ने डाटा पनि लिएर आउनुपर्ने रहेछ भन्ने मलाई अवगत भएको छ।
23।
सरसर्ती हामीले यहाँहरूले प्रश्न गर्दाखेरि हाम्रा विद्यार्थी, हाम्रा खेलाडीहरू आज यो यो क्लबमा यसरी काम गर्दैछन् भनेर भन्न सक्नु पाए, गर्वसाथ भन्न सक्नु पाएको भए हामी आफै गर्वान्वित हुन्थ्यौँ, तर त्यो भन्न सकिएन। तर पनि मैले के चाहिँ भन्न सक्छु भने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हिसानबाट खेलाइएका विद्यार्थीहरू पुगेको कुरा त्यो बास्केटबलमा होस्,
ए सुन्नु त, 3 गते एनाउन्स गरिदिनु भएको छ अध्यक्षज्यूले।
ब्याडमिन्टनमा होस्, टेबल टेनिसमा होस्, हाम्रै यहीँका विद्यार्थीहरू, विद्यालयका विद्यार्थीहरू टेबल टेनिसमा अन्तर्राष्ट्रिय रूपमा खेलाडीको रूपमा खेल्दै गरेका हामीले पाएका छौँ।
3 गोपालले पनि यहाँ पत्रकार सम्मेलनमा
त्यसै गरेर भलिबलमा पनि कतिपय चिर परिचित हाम्रा यहाँका विद्यार्थीहरू हिसान मार्फत अगाडि बढेर राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्ने विद्यार्थीहरू, खेलाडीहरू पनि गएको कुरा यहाँ सबैलाई अवगत नै छ।
भलिबल पनि 3 गते गोपालले पनि भन्नुभयो। मैले त्यहाँ प्रेसमा सक्नुभयो,
र हामीले हिसान खेलकुदमा सम्मानको कार्यक्रम गत वर्षबाट सुरु गरेका छौँ भने यसपालि पनि शर्मिला शाहलाई हामीले सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ।
हाल्दैन न ठोक्दैन केही बनाउनु, 4लाई 3, 4लाई 3 बनाउनु त गरिदिइहाल्छ,
मैले सुने अनुसार भर्खरै मात्रै पावर लिफ्टिङमा
गरिदिइहाल्छ। त्यहाँ भन्नुभयो क्या अध्यक्षज्यूले पत्रकार
गोल्ड मेडल प्राप्त गर्न सफल, श्रीलङ्कामा भएको खेलमा गोल्ड मेडल प्राप्त गर्न सफल र वेट क्याटेगोरीमा पनि वुमेन्सतर्फ सर्वोत्कृष्ट भएको हामीलाई जानकारी आएको छ।
भयो। 3 गते गर्दा तपाईँ आउनु, तपाईँ बरु पछि आउनु, 3 गते हाल्यो।
यसरी हामीले प्रत्येक वर्ष हाम्रा खेलाडीहरूलाई, हाम्रा बाबु नानीहरूलाई प्रोत्साहन स्वरूप खेलतर्फ पनि हामी लाग्नुपर्छ भन्ने मेसेज दिनको लागि पनि हामीले यो एउटा नयाँ अभियान सुरु गरेका छौँ। र हाम्रो उद्घाटन खेललाई पोखरा विश्वविद्यालयका कुलपतिलाई प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ भने हाम्रो सचिवले भनेअनुसार हामी हाम्रा 3वटा च्याम्पियन ट्रफी 3वटा स्कुलहरूले आफ्नो बनाइसक्नु भएको छ भने अहिले नयाँ ट्रफी हामीले
गण्डकी विश्वविद्यालय त्यो हो। गण्डकी विश्वविद्यालय पोखरा होइन।
गण्डकी विश्वविद्यालयको कुलपतिले हाम्रो कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ र यो ट्रफीको कुरा उठिरहेको छ। ट्रफी हामीले कसरी बनायौँ भन्ने सन्दर्भमा ट्रफीलाई हामीले हाम्रो 50 तोला चाँदीलाई ट्रफीको रूपमा हामीले डाइभर्ट गरेका हुन्छौँ भने यस वर्ष पनि पुरानो जस्तै अघिल्लो वर्षको 50 तोलाको थियो भने अहिले पनि हामीले 50 तोलाको चाँदीको च्याम्पियनसिप ट्रफी बनाएका छौँ र यसको स्रोतको कुराहरू हाम्रो सचिवज्यूले अघि नै राखिसक्नु भएको छ।
तथा माध्यमिक विद्यालय सङ्घ नेपालको जिल्ला स्तरीय संस्था हो। हिसान कास्कीसँग माध्यमिक विद्यालय, कलेज र विश्वविद्यालय तहका अध्ययन हुने 80 शिक्षालयहरूको सम्बद्धता रहेको छ, आबद्धता रहेको छ। यस अन्तर्गत 68वटा कक्षा 11 र 12 सञ्चालित विद्यालयहरू यसको सदस्यको रूपमा छन् भने 12वटा कलेज छन् र 40,000 भन्दा बढी विद्यार्थी र 5,000 भन्दा बढी सङ्ख्यामा शिक्षक कर्मचारीहरू हिसान कास्की अन्तर्गतका सदस्य विद्यालयहरूमा रहेको पाइन्छ। हिसान कास्कीले आफ्ना नियमित र साङ्गठनिक क्रियाकलाप सँगसँगै गुणस्तरीय शिक्षाका लागि आवश्यक काम गर्दै आएको छ। हिसानले यसको अलावा सांस्कृतिक पक्षको संरक्षण र खेलकुदको विकासका निम्ति समेत उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको तथ्य यहाँहरू समक्ष स्पष्ट रहेको छ। हिसान कास्कीले आफ्ना सदस्य विद्यालयहरूका विद्यार्थीहरूका शारीरिक तन्दुरुस्ती, अनुशासन, नेतृत्व क्षमता, भातृत्वका साथै एउटा प्रतिस्पर्धात्मक भावनाको विकासका लागि प्रत्येक वर्ष हिसान कास्की स्पोर्ट्स मिट सञ्चालन गर्दै आएको छ। र यो अन्तर्गत यो 18औं संस्करणमा आइपुग्दा हामीले विगतका वर्षहरूमा चाहिँ basketball boys girls, volleyball boys girls, table tennis boys girls single double र badminton boys girls single double यी विधाहरूमा हामीले यही पुस 3 गतेबाट, किनभने टिमको सङ्ख्या अलिकति बढी भएको हुनाले हामीले एक दिन अगाडि खेल सञ्चालन गर्नुपर्ने अवस्था आइपुगेको छ। 4 गते हामी पोखरा रङ्गशालाको बास्केटबल कोर्टमा हामी विधिवत उद्घाटन गर्नेछौँ भने 7 गते यसको समापन हुनेछ। हिसान कास्कीले आफ्नो स्थापनापछि 17औं संस्करणका खेलकुद कार्यक्रमहरूलाई अत्यन्तै व्यवस्थित, मर्यादित र विद्यार्थी मैत्री ढङ्गले सम्पन्न गर्दै आएको छ। 18औं संस्करणको हिसान स्पोर्ट्स मिट 2082 को पूर्व सन्ध्यामा अहिले हिसान कास्की रहेको छ। हिसान कास्कीले औपचारिक रूपमा 82 पौष 4 गतेबाट 7 गतेसम्म पोखरा रङ्गशाला र रामघाट स्थित पुन समाजको बास्केटबल कोर्टमा खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्ने बेहोरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। यो स्पोर्ट्स मिट एउटा उत्सवको रूपमा, महोत्सवको रूपमा हिसान कास्कीले आयोजन गर्दै आएको छ। अत्यन्तै बहुप्रतीक्षित एउटा खेलकुद कार्यक्रमको रूपमा कक्षा 11 र 12 र युनिभर्सिटी तहका विद्यार्थीहरूले यो हिसानको स्पोर्ट्स मिटलाई लिन्छन् र करिब 4000 विद्यार्थीहरूले यसमा प्रत्यक्ष सहभागिता जनाउनेछन् विभिन्न विधामा गरेर। यसमा अहिले हामीसँग रजिस्टर्ड टिमहरूमा छात्र भलिबलतर्फ 38 टिम, छात्रा भलिबलतर्फ 24 टिम, छात्र बास्केटबलमा 46 टिम, छात्रा बास्केटबलमा 20 टिम, टेबल टेनिस सिङ्गल डबलमा 250 जना, ब्याडमिन्टन सिङ्गल डबलमा 258 जनाले यो 18औं संस्करणको खेलकुद कार्यक्रममा सहभागी भई प्रतिस्पर्धा गर्नेछन्। 18औं संस्करणको खेलकुद कार्यक्रममा अभिभावक, विद्यार्थी र खेलप्रेमी दर्शकहरूले विगतका वर्षहरूमा जस्तै यस वर्षमा पनि अवलोकन गर्नेछन्। हिसान कास्कीले खेलकुदलाई शैक्षिक गतिविधिको महत्त्वपूर्ण अङ्गका रूपमा ग्रहण गर्दै विद्यार्थीहरूमा स्वस्थ प्रतिस्पर्धा, सहकार्य र आपसी सद्भाव विकास गराउने लक्ष्य लिएको र यसले संस्थागत सहकार्यलाई थप सुदृढ बनाउने विश्वास समेत हामीले लिएका छौँ। यो देशैभरिका हिसानका जिल्लाहरूमा कास्की जिल्ला यो खाले गतिविधिहरू गर्नलाई यो बाहेकका पनि हामीले हरेक वर्ष अतिरिक्त क्रियाकलापहरू हिसान कास्कीसँग सम्बद्ध विद्यालयहरूका बीचमा हामीले विभिन्न खालका रचनात्मक र सृजनात्मक अन्य बौद्धिक क्रियाकलापहरू पनि गर्छौँ भने यो खेलकुदको कार्यक्रम चाहिँ विशेष महत्त्वको कार्यक्रमका साथ हिसान कास्कीले गर्दै आएको छ। योगदान स्वरूप हामीले सम्मान गरेका थियौँ भने यसपालि पनि हामीले एकजना राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यस वर्ष हामीले भारोत्तोलनतर्फको अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाएकी खेलाडी शर्मिला शाहलाई हामीले सम्मान यो हिसानको उद्घाटन सत्रको दिनमा हामीले सम्मान गर्नेछौँ। यो 18औं हिसान स्पोर्ट्स मिट 82मा सम्पूर्ण पत्रकार मित्रहरू, खेलप्रेमी महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट, विद्यालयबाट पाल्ने खेलाडी विद्यार्थीहरू, प्रशिक्षकज्यूहरू, स्वयंसेवकज्यूहरू, अभिभावकज्यूहरू तथा समस्त विद्यालयका प्रतिनिधिहरूबाट हिसान कास्कीले महत्त्वपूर्ण सहयोगको अपेक्षा गर्दछ। यो पोखरालाई एउटा हामीले शैक्षिक राजधानी मान्दै गर्दाखेरि हिसान कास्की पोखरामा विशेष गरेर कक्षा 11 र 12 मा अध्ययनका लागि पोखरा रोजाइ हुने एउटा बलियो आधारको रूपमा यो हिसान कास्कीले आयोजन गर्ने स्पोर्ट्स मिट रहन्छ। छिमेकी जिल्लामा अध्ययन गरेका विद्यार्थीहरूले एउटा आफूसँग भएको खेल प्रतिभालाई एउटा देखाउने, प्रस्फुटन गर्ने एउटा थलोको रूपमा यो लिन्छन् र कक्षा 11 र 12 मा पोखराका विद्यालयहरूमा विद्यार्थीहरू आफ्नो अध्ययनलाई अगाडि बढाउँछन्। हामी यही ढङ्गले यस वर्षको 18औं संस्करणलाई आयोजन गर्दैछौँ। विशेष गरेर हाम्रो बास्केटबलको बोइजतर्फको सङ्ख्या अलि बढी भएको हुनाले हामी पौष 3 गते बिहान 7:30 बजेबाट हामीले अनौपचारिक ढङ्गले बास्केटबलका खेलहरू सञ्चालन गर्नेछौँ भने हामी पौष 4 गते 11 बजे पोखरा रङ्गशालाको बास्केटबल कोर्टमा हाम्रो उद्घाटन समारोह रहनेछ। मैले गरेर हामीसँग कक्षा 11 र 12 सञ्चालित विद्यालयहरू, त्यसपछि ब्याचलर्स र मास्टर्स अर्थात् युनिभर्सिटी विङ भन्छौँ हामीले, यो दुईटा 11 र 12 र युनिभर्सिटी विङको एउटा संस्थाको रूपमा हामी हिसान नेपाल रहन्छ र हाम्रो हिसान कास्की चाहिँ जिल्ला शाखा हो। हामीले सुरुको वर्ष बास्केटबलबाट
2065।
हामीले पहिलो संस्करण त्यहाँबाट सुरु गरेको हो। निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूका अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले यो खेलहरूलाई कसैले कुन खेललाई प्रमोट गर्ने, कसैले कुन खेललाई प्रमोट गर्ने एउटा सहकार्यमै हामीले हिसानले नियमित रूपमा यो बास्केटबल, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन यो चारवटा खेलहरूलाई हरेक वर्ष समावेश गर्दै आएको छ। हामीले ह्यान्डबल, एथलेटिक्स, कबड्डी लगायत थुप्रै खेलका विधाहरूलाई हामीले इग्नोर गरेको होइन, तर एउटा संस्थागत प्रयासको रूपमा यो चारवटा स्पोर्ट्सलाई हिसान कास्कीले हरेक वर्ष यसलाई समेट्दै आइरहेको छ। जुन विद्यालयले अङ्क तालिकाका आधारमा सबैभन्दा धेरै अङ्क प्राप्त गर्नुहुन्छ त्यसका आधारमा हामीले रनिङ सिल्ड प्रदान गर्छौँ। यसको अङ्क तालिका यहाँहरूबाट अत्यन्तै महत्त्वपूर्ण र हामीलाई राम्रो सुझाव पनि प्राप्त भएको छ। हामी विद्यालयहरू भनेको भविष्यका कर्णधारहरू विभिन्न क्षेत्रमा उत्पादन गर्ने नर्सरीहरू हुन् र खेलकुदका लागि पनि विद्यालय तहमा हुने कार्यक्रमहरू यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। यो जग बसाउने ठाउँ नै विद्यालयहरू हुन्। त्यसकारण हामी विद्यालय तहका विद्यार्थीहरूका बीचमा यो प्रतिस्पर्धात्मक जुन खेलकुद प्रतियोगिता गर्दैछौँ, यसले एउटा अनुशासनको महत्त्व, स्वास्थ्यको महत्त्व सँगै विभिन्न विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको बीचमा भातृत्वको महत्त्व सँगसँगै एउटा प्रतिस्पर्धा गर्ने त्यो आत्मविश्वासलाई समेत जागृत गर्ने उद्देश्यले यो कार्यक्रम चाहिँ आयोजन गरेको म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। हामीले गत वर्ष सम्मान गरेको अरुणा शाही विद्यालय तहमा ज्ञानु बाबामा उहाँले अध्ययन गर्दै उहाँ आफै पनि एकजना हिसानको खेलाडी हो र राष्ट्रिय महिला भलिबल टिमको उहाँ क्याप्टेन बन्नुभएको छ। अब यहाँहरूले प्रश्न गरे जस्तै ठ्याक्कै यतिजना यो यो लेभलमा यहाँनिर पुगेको भन्ने त्यस्तो आँकडा त अहिले हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ, तर पनि थुप्रै राष्ट्रिय स्तरका खेलाडीहरू हिसान कास्कीले आयोजना गरेका यी खेलहरूबाट आफूलाई अब्बल साबित गर्दै अगाडि बढेका छन्।
र जहाँसम्म यो सम्मानको कुरा छ, मैले अगाडि नै यहाँहरूलाई निवेदन गरेँ, हामीले गत वर्षबाट हामीले यो सम्मानलाई जोडेका छौँ र योपालि पावर लिफ्टिङतर्फ विधाकी शर्मिला शाहलाई हामीले सम्मान गर्दैछौँ। सम्मान हामीले दोसल्ला उडाउँदैछौँ, माला पनि लगाउँदैछौँ, अबिर पनि लगाउँदैछौँ, सम्मानपत्र पनि दिँदैछौँ र गत वर्ष जस्तै यस वर्ष पनि हामीले 25,000 नगदसहित उहाँलाई सम्मान गर्दैछौँ। विभिन्न विद्यालयहरूले हिसान कास्कीले आयोजना गर्ने खेलमा विद्यालय विद्यालयको शक्ति प्रदर्शन भनी भन्ने आयो। अत्यन्तै हार्दिकतापूर्वक, अत्यन्तै भातृत्वका साथ, अत्यन्तै मेलमिलापका साथ छोराछोरीहरूले कि जित्नेछन् कि त्यो खेलकुदबाट सिक्नेछन्, होइन? त्यो उद्देश्यका साथ हामीले गरेका छौँ। र सँगै एउटा कुरा, जस्तो यो वर्षको 4 दिन मात्रै हो अथवा 5 दिन मात्रै हो, यो पनि होइन। आज साँच्चै तपाईँहरूले पोखराका कक्षा 11-12 मा सञ्चालित विद्यालयहरूलाई तपाईँहरूले हेर्नुभयो भने हिजो हाम्रा हिसानका खेलाडीहरू नै आज त्यहाँको खेल शिक्षकको रूपमा उहाँहरूले सेवा गरिराख्नु भएको छ थुप्रै स्कुलहरूमा। हिजो 11-12 मा पढ्दै गर्दाखेरि राम्रो बास्केटबलको खेलाडी आज त्यही विद्यालयको कोचको रूपमा अथवा अर्को विद्यालयको कोचको रूपमा, भलिबलको खेलाडी कोचको रूपमा, खेलकुदको शिक्षकको रूपमा है। त्यसरी पनि यो हिसानले खेल प्रतिभा मात्रै होइन, एउटा खेलकुद शिक्षकको रिक्तता पनि त्यसले पूर्ति गर्ने हिसाबले त्यो उत्पादन गरिरहेको बेहोरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। अध्यक्ष डाक्टर रामजी शर्मा सरलाई मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हिसान कास्कीका सल्लाहकार आदरणीय डोलराज पाण्डे सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिसान कास्कीका सरलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। प्याप्सन कास्कीका अध्यक्ष आदरणीय सदानन्द गौतम सरलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
हिसान काशीका सचिव किरण सापकोटाज्यू, 18औं हिसान कास्की स्पोर्ट्स मिट 2082 को प्रेस कन्फरेन्स का अध्यक्ष तथा हिसान काशीका अध्यक्षज्यू, केन्द्रीय हिसानका सल्लाहकारज्यू, हिसान गण्डकीका अध्यक्षज्यू, हिसान काशीका सम्पूर्ण सल्लाहकारज्यूहरू, प्याप्सन काशीका अध्यक्षज्यू, हिसान कास्कीका सम्पूर्ण पदाधिकारीज्यूहरू, पौष 1 2082 हिसान कास्कीले आफ्नो 18औं संस्करणको स्पोर्ट्स मिट यही आउँदो पौष 3 2082बाट सुरु गर्न गइरहेको छ। हालाकि यसको समुद्घाटन 4 गतेबाट हुँदैछ। करिब 40,000 विद्यार्थीहरू हामीले यहाँ हाम्रा संस्थाहरूमा देख्न सक्छौँ भने 5,000 प्लस खेलाडीहरूले विभिन्न विधामा भाग लिएर प्रतिस्पर्धा गर्नेछन्। भर्खरै सचिवजीले भने जस्तै स्वास्थ्य, अनुशासन, भातृत्व र कम्पिटिसन यो मूल नाराका सहित कास्की हिसानले सम्पन्न गर्ने यो खेलकुदमा खास गरेर basketball boys and girls, volleyball boys and girls, table tennis single double boys girls र badminton single double boys girls गरी 6 विभिन्न विधामा खेलकुद सञ्चालन गर्नेछ। र यो प्रेस कन्फरेन्स मिटिङमा हामीले यहाँहरूलाई हिसान कास्कीले यो वर्ष खेलकुद कसरी सञ्चालन गर्दैछ र कसरी यसका कार्यक्रमहरू अगाडि बढ्नेछन् भन्ने कुराको विस्तृत जानकारी दिने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका छौँ। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्दै सम्पूर्ण खालका इन्फर्मेसनहरू जे जति चाहिने हुन्छन् त्यो निर्धक्क साथ सोधेर लिइदिनु हुन र सम्पूर्ण समाचारहरूलाई कभर गरिदिनु हुन सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हार्दिक अनुरोध गर्दै पुनः म यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।
उपाध्यक्ष घाकराम कणेल सरलाई हामीले आजको यो प्रेस मिटलाई सकेसम्म संक्षेपमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। म यहाँहरूको बिचमा यो आजको प्रेस कन्फरेन्सको यो प्रेस विज्ञप्ति यहाँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। तत्पश्चात।